नमस्कार, असल साथी मिडियामा यहाँलाई स्वागत छ। म विष्णु बराल। असल साथी मिडिया प्रणालीद्वारा सञ्चालित असल साथी रेडियो 98.9 मेगाहर्ज, असल साथी अनलाइन टिभी र असल साथी अनलाइन मिडियाको युट्युब च्यानलबाट हामीले समाजमा भएका हरेक विषयवस्तुसँग रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरी समन्वयकारी भूमिका निर्वाह गर्दै आएका छौँ। र आज पनि हामीले एउटा यस्तो विषयसँग कुराकानी गर्नेछौँ, तपाईँको माझमा एउटा यस्तो विषय राख्नेछौँ, त्यो रहेको छ उद्यमशीलताको बारेमा आज हामीले कुरा गर्ने छौँ। पोखरा महानगरपालिका बगर 1 पोखरामा चाहिँ नयाँ सोच, नवीन विचार र योजना बनाएर चारजना बहिनीहरूले एउटा यस्तो व्यवसाय सञ्चालनमा ल्याउनु भएको छ र त्यो व्यवसाय यस्तो राम्रो रहेको छ। धेरैलाई सुन्दाखेरि चाहिँ त्यो व्यवसायबाट धेरै मान्छेलाई त एकदमै प्रेरणा मिल्नेछ उहाँहरूले गरेको व्यवसायबाट। र उद्यम गर्दा कहिलेकाहीँ चाहिँ नाफा, नोक्सान अथवा घाटा, जोखिम त रहन्छ नै। र उद्यमशीलता भनेको केवल एउटा व्यापार गर्नु मात्र होइन, नयाँ सोच र एउटा सृजनात्मक विकास र जोखिम वहन गर्ने एउटा क्षमता पनि रहेको छ। यही क्षमतालाई उहाँहरूले आफूलाई आत्मसात गर्दै एउटा यस्तो व्यवसाय सञ्चालनमा ल्याउनु भएको छ। यही व्यवसायसँग रहेर उहाँहरूले गरेको उद्यमशीलताको बारेमा आजको यो यस एपिसोडमा चाहिँ केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र बहिनीहरूले सञ्चालनमा ल्याएको एउटा चिया चपाउ भनिरहेको छ, यही चिया चपाउको विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले क्यामेरामा देखिसक्नु भएको छ, चारजना बहिनीहरू आज हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ र सम्पूर्णलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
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 यहाँको शुभ नाम?
मन्जु तिवारी।
मन्जु तिवारी। यहाँको स्तुति थापा,
स्तुति थापा।
नम्रता पौडेल।
नम्रता पौडेल, युनिका भट्टराई।
युनिका भट्टराई।
चारैजना तपाईँहरू चिया चपाउमा संलग्नता हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै आइरहनु भएको छ। र मैले सोध्ने प्रश्न तपाईँहरू चारैजनाले एउटै रहन्छ। सर्वप्रथम बहिनीबाट सुरु गरौँ। र अहिलेको यो परिप्रेक्ष्यमा, अहिलेको समयमा तपाईँ ब्याचलर पनि पढ्दै गरेको छु भनेर भन्नुभएको छ, रनिङ गरिरहनु भएको छ, ब्याचलर गरिरहनु भएको छ चारैजना बहिनीहरूले। र अहिलेको यो जेनेरेसनमा, अहिलेको यो समयमा, अहिलेको यो परिवेशमा चाहिँ तपाईँहरू जस्ता उमेरका बहिनीहरू चाहिँ कोही बाहिरतिर जानुभएको छ, कोही पढ्नको लागि ठुलो देशतिर जानुभएको छ, कोही सरकारी जागिरतिर नाम निकालेर जानुभएको छ, कोही अन्य ठुलो व्यवसायमा लाग्नुभएको छ, मनङ्गे आम्दानी गर्ने व्यवसायमा लाग्नुभएको छ। मैले फेरि तपाईँको व्यवसायलाई यो एकदमै निरुत्साहित गर्न खोजेको होइन। तपाईँहरू यो व्यवसायमा कसरी आउनुभयो? किन चियाई? तपाईँले अरू यत्रो धेरै ठुलो व्यवसायहरू छन् होइन, अरू व्यवसाय पनि हुन सक्छन्, तपाईँले चियाइमै केन्द्रित रहनुभयो, चियाई गरेर एउटा चिया व्यवसायलाई मैले अगाडि बढाउँछु भनेर कसरी तपाईँ अगाडि बढ्नुभयो?
हामीले चाहिँ यो चिया भनेको त नेपालीहरूको एउटा कल्चर हो नि त। हामीले जहाँ गए पनि फर्स्टमा चाहिँ चिया नै सोधिन्छ नि त। त्यही भएर अनि नेपालमा चाहिँ धेरै चियाका पारखीहरू पनि हुनुहुन्छ। त्यही पारखीहरूलाई एउटा नयाँ टेस्ट र फ्लेभर दिउँ न त भनेर लाउँदाखेरि चाहिँ हामीले चियालाई रोजेको हो खासमा चाहिँ।
चियालाई रोज्नुभयो। र बहिनीतिर आएँ म। र चिया भन्ने बित्तिकै अघि बहिनीले भन्नुभयो चिया नेपाली कल्चर भनेर भन्नुभयो। चिया हरेक नेपालीको भान्सामा पाक्छ होइन, हरेक सानो पसलबाट ठुल्ठुला रेस्टुरेन्टहरूमा चिया हुने गर्दछ, चियाका पारिखहरू पनि हुने गर्दछन्। र तपाईँलाई लागेन यो चिया हरेक ठाउँमा पाइन्छ, घर घरमा चिया हुन्छ, नयाँ टेस्ट केही पनि होइन, यो चिया नयाँ व्यवसाय केही पनि होइन, यो चिया व्यवसाय गर्दाखेरि हामी व्यापार एकदमै राम्रो हुन्छ, सफलतिर हामी लाग्छौँ भन्ने तपाईँलाई प्रेरणा कसरी मिल्यो?
हामीले चाहिँ अब अहिले पोखरामा चाहिँ चियाको पनि ट्रेन्ड छ नि त, अनि यो ट्रेन्डलाई चाहिँ फलो गरौँ, चियामा केही नयाँ दिउँ भनेर चाहिँ हामीले चाहिँ यो रिसर्च गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो सेमेस्टरमा केही नयाँ गर्नुपर्ने थियो नि त इनोभेटिभ आइडियासँग। अनि हामीले चाहिँ यो खोज्दाखेरि चाहिँ इडिबल कप भेट्यौँ रिसर्च गर्दाखेरि। अनि यही इडिबल कपमा चाहिँ हामीले चिया दिउँ न त भनेर चाहिँ अनि यो बिजनेस चाहिँ सुरु गऱ्यौँ हामीले चाहिँ। इनोभेटिभ आइडिया पनि भयो।
तपाईँहरू चारैजनाले यो चिया चपाउ सञ्चालन ल्याउनु भएको छ, तपाईँहरूको सोच, तपाईँको विचार, तपाईँको योजना चारैजनाले एकदमै मेल खायो होइन, कसैको फरक फरक विचार हुन सक्थ्यो। अब यसमा अलिकति दिगो विकास, मनग्गे आम्दानी गर्न सकिन्छ सकिन्न? तपाईँहरू यत्रो ब्याचलर पढिरहनु भएको छ, तपाईँले पढेको, तपाईँले यत्रो लगानी गरेर पढिरहनु भएको छ, भोलि त्यसको रिटर्न गर्नुपर्ने हुन्छ होइन, अभिभावकहरूले नै, प्यारेन्ट्सले नै त्यही खोजिरहेको हुन्छ र समाजले हेर्ने दृष्टिकोण पनि अघि नै मैले भने समाजमा तपाईँले राम्रो काम गर्नुभएको छ, ठुलो व्यवसाय गर्नुभएको छ भने त्यही अनुसारको चाहिँ हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। समाजले हेर्ने दृष्टिकोण के पाउनुभयो, कस्तो छ समाजले हेर्ने नजर, तपाईँले कसरी यस पेसालाई अगाडि बढाइरहनु भएको छ?
चिया पसल सुरु गर्दाखेरि चाहिँ हामीलाई चाहिँ पोजिटिभ फिडब्याक दिनुभएको छ। अब कतिजनाहरू चाहिँ विदेश गइराख्नु भएको छ, तर तिमी चारजना नानीहरूले यहीँ गरेछौ, राम्रो गरेछौ, यसरी नै नयाँ नयाँ इनोभेटिभ, अहिले हामीले कप इनोभेटिभ ल्यायौँ भने त्यसरी नै अर्को अर्को चिजहरू चाहिँ इनोभेटिभ ल्यायौँ भने यसरी नै राम्रो हुन्छ, अलि राम्रो भयो भने चाहिँ एक्सप्यान्ड गर्दै जाऊ भन्नुभएको छ।
चिया अलिकति फरक छ, अन्य बजारमा पाइने चियाभन्दा यो चिया, यहाँको चिया चपाउ चिया धेरै फरक छ र फरक स्वादको पनि छ। धेरै कस्टमरहरू, ग्राहकहरू यहाँ पनि चिया खान पिउनका लागि आउनुहुन्छ र केही नयाँ टेस्ट पाइन्छ भनेर यस ठाउँमा चाहिँ धेरै ग्राहकहरू पनि आउने गर्नुहुन्छ। यो चियाको बारेमा अलिकति कुरा गरौँ। यो विशेष गरी अरू चियाभन्दा, बजारमा पाइने अरू चिया, अन्य रेस्टुरेन्टमा पाइने चियाभन्दा के फरक छ?
अब यो अरू रेस्टुरेन्ट होटलमा पाइने चियाभन्दा के फरक छ भन्दाखेरि चाहिँ अरू उसमा चाहिँ ग्लासमा चिया दिनुहुन्छ नि त, ग्लासमा चिया दिनुहुन्छ। अब हामीले चाहिँ त्यो इडिबल कपमा दिन्छौँ, जुन चाहिँ चिया हजुरले चिया सँगसँगै कप पनि खान मिल्ने हुन्छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ तिनवटा फ्लेभरको छ, कप पनि तिनवटा फ्लेभर हुन्छ। त्यसमा चाहिँ इलायची, चक्लेट, भेनिला। अब इलायचीमा डिफ्रेन्ट टेस्ट आउने भयो, भेनिलामा डिफ्रेन्ट टेस्ट आउने भयो, चक्लेटमा पनि डिफ्रेन्ट टेस्ट आउने भयो।
ग्राहकहरूले यो जुन तपाईँले फ्लेभरको कुरा गर्नु भने कुन फ्लेभर बढी रुचाउँदो रहेछन्? हुन त व्यक्तिको आफ्नो टेस्ट फरक फरक हुने गर्दछ, बढी कुन फ्लेभरको चिया ग्राहकहरूले बढी मन पराउनुहुन्छ?
अब अलिकति एज पुग्नु भएकोहरूले चाहिँ इलायची फ्लेभर प्रिफर गर्नुहुन्छ, अलिकति चक्लेट र भेनिला अलिकति रुचाउनुहुन्न। अनि हामी जस्तो एजको चाहिँ अलि युथहरूले चाहिँ चक्लेट र भेनिला चुज गर्नुहुन्छ।
यो चियाको त्यो कप हुन्छ होइन, हामी त्यो चियासंगै कप पनि खान मिल्ने हुन्छ होइन। यो एकदमै नयाँ टेस्ट पनि हो, धेरैलाई थाहा नहुन पनि सक्छ होइन। यो पोखरा एक बगरमा चाहिँ तपाईँहरूले चिया चपाउ सञ्चालनमा ल्याउनु भएको छ। यो कपको बारेमा तपाईँले अघि भन्नुभयो फ्लेभर हुन्छ, कपमै फ्लेभर हुन्छ र विभिन्न टेस्ट हुन्छ भनेर तपाईँले भन्नुभयो। र यो कपको मूल्य कति पर्छ, मूल्यको कुरा नै गरौँ र यो एकदमै सर्वसुलभ मूल्य छ या अन्य यो खरिद कहाँबाट गर्नुहुन्छ, यस्तो यो कपको बारेमा नै अलिकति जानकारी गराइदिनु, बहिनीसँग कुरा गरौँ।
हाम्रो यहाँ चिया चबाउमा चाहिँ भेनिलाको 60 पर्छ, इलायचीको 65, चक्लेटको 65 पर्छ। हजुर,
कहाँबाट ल्याउनुहुन्छ यो कप?
हामीले चाहिँ नेपालमा हुँदैन, बाहिरबाट नै ल्याउनु।
यो कप तपाईँहरूले रिसर्च पनि गर्नुभयो, यसको अनुसन्धान पनि गर्नुभयो होइन। यो कति समय लाग्यो तपाईँले यस्तो यो चिया सञ्चालनमा ल्याउँछु, चपाउ चिया सञ्चालनमा ल्याउँछु अथवा यो कपको बारेमा होइन कति रिसर्च गर्नुमा कति टाइम लाग्यो, अथवा तपाईँहरूले यो चारजना बहिनीहरू बसेर सल्लाह पनि गर्नुभयो होला, यो तपाईँको यो योजना बनाउन कति समय लाग्यो?
मोर देन 6 मन्थ।
6 मन्थ लाग्यो।
हजुर।
यो कपको बारेमा अलिकति जानकारी गराइदिनु। यो कप चाहिँ एकदमै युनिक छ कि यो अरू मैले भने नि अघि नै यो बजारमा पाइँदैन होइन, कपसँगै चियासंगै कप पनि खान मिल्ने। हामीले त कपमा अन्य गिलासमा हामी चिया खान्छौँ भने यहाँ चाहिँ कप पनि खान मिल्ने क्या होइन, एकदमै राम्रो रहेको छ। यसको बारेमा अलिकति विस्तृत अझै जानकारी गराइदिनु, अझै मैले तपाईँबाट अझै धेरै कुराहरू मैले बुझ्न चाहिरहेको छु, यसको बारेमा भनिदिनु न।
यसको चाहिँ ड्युरेसन चाहिँ 15 to 20 मिनट्सको हुन्छ होइन। अब त्यो चाहिँ हाम्रो त्यो कप चाहिँ 75 ml को हुन्छ। त्यही भएर चाहिँ कस्टमरहरूले चाहिँ त्यो 15 to 20 मिनट्समा चाहिँ त्यो चिया खाएर पनि भ्याउनुहुन्छ। त्यही भएर लिक हुने चान्स चाहिँ कम हुन्छ, लिक चाहिँ हुन्न कि। अब यो चाहिँ विट र मेजबाट बनेको हुन्छ, अनि त्यो अब लिक नहुनलाई चाहिँ केही अरू इन्ग्रिडियन्ट्स एड हुन्छ। हेल्थ कन्सियस पनि भयो नि त, हेल्थलाई पनि कुनै असर नगर्ने विट र मेजबाट बनेको भनेपछि चाहिँ हाम्रो चाहिँ कन्सेप्ट चाहिँ फर्स्टमा कन्सेप्ट चाहिँ के थियो भन्दा इको फ्रेन्डली कन्सेप्ट थियो। इको फ्रेन्डली भन्छ इन्भाइरोमेन्टलाई कसरी पल्युसन हुनबाट बचाउने त भन्नेवाला थियो। अनि हामीले रिसर्च गर्दै जाँदाखेरि चाहिँ त्यो इडिबल कपको बारेमा थाहा पायो। इडिबल कपको बारेमा चाहिँ हाम्रो चाहिँ फर्स्टमा के थियो भन्दा त इडिबल कपमा चाहिँ हामीले थाहा पाउँदा चाहिँ कफी बेचेको थियो कि, तर हाम्रो कन्सेप्टमा कसरी चिया आयो भन्दा त नेपालीहरूको नेपालमा चाहिँ जेमा पनि चियै हुन्छ नि त फर्स्टमा। त्यही भएर चाहिँ हामीले चाहिँ कफीलाई भन्दा चियालाई प्रिफर गरौँ भनेर चिया चाहिँ हामीले आफैले चिया कफीलाई होइन, कफीलाई साइडमा राखेर चियालाई हालेको।
यो युज कति बेलासम्म हामीले गर्नुपर्ने हुन्छ, कति लङ टर्म कतिसम्म जान्छ यो?
यो जब फिनिस गुड आउँछ नि त, फिनिस गुड आएको चाहिँ 2 to 3 month होला। अब धेरै 2 to 3 मन्थभन्दा 3 मन्थभन्दा धेरै गयो भने चाहिँ त्यो आफसे आफ के जति नै राम्रोसँग राखे पनि, जति नै केयर गरेर जति नै गरेर राखे पनि त्यो धेरै अलिकति यसको ड्युरेसन चाहिँ बढी भएपछि त्यो आफै क्र्याक हुँदै जान्छ कि।
होइन, हाम्रो भान्सामा बन्ने चिया भन्दा यो अलिक फरक हुन्छ, यसले प्रतिक्रिया कस्तो दिनुभएको छ, यो चियाको बारेमा अलिकति जानकारी गराइदिनु नि।
अब हामीलाई हाम्रो कस्टमरहरू चाहिँ धेरै जसो चाहिँ अब हामीलाई सपोर्ट गर्नै आउनुहुन्छ कि युनिक आइडिया पनि छ नि त, अनि विदेश नगइकन नेपालमा केही गरेको छौ, हामीले चाहिँ सपोर्ट गर्नुपर्छ भनेर आउनुहुन्छ। कन्सेप्ट चाहिँ कसरी आयो भनेर पनि सोध्नुहुन्छ। अनि हामीले चाहिँ अब यसरी इको फ्रेन्डली कन्सेप्ट ल्याएको हो भन्दाखेरि चाहिँ राम्रो छ भन्नुहुन्छ सबैजनाले। चियाको बारेमा नि अहिलेसम्म राम्रै आएको छ फिडब्याक चाहिँ।
यो चिया सञ्चालन गर्नको लागि तपाईँको लगानी पनि चाहियो। व्यवसाय सञ्चालन गर्नका लागि सुरुमा कति जति लगानीबाट तपाईँहरूले सुरु गर्नुभयो व्यवसाय?
हामीले इनिसियलमा चाहिँ एराउन्ड 2 लाख हजुर, त्यतिबाट सुरु गऱ्यौँ।
यसमा चाहिँ अब त्यो कप चाहिँ कपलाई पैसा पर्ने भयो होइन, अलिकति महँगै पर्ने भयो। त्यसपछि अन्य मेटेरियलहरू जुन चियामा राख्ने जुन सामग्री हुन्छ नि, तपाईँहरूको फ्लेभर ल्याउनुहुन्छ, त्यस्तो सामग्री नेपालमै उपलब्ध छ या अन्य बाहिरबाट ल्याउनु पर्ने हुन्छ?
होइन, हामीले चाहिँ कप मात्रै हो बाहिरबाट इम्पोर्ट गर्ने, अरू चाहिँ नेपालमै हो।
नेपालमै हुन्छ है। दिनमा चाहिँ लगभग कति जति कप चिया बिक्रीमा हुन्छ?
इडिबल कप चाहिँ अब कहिले चाहिँ हाम्रो हाइएस्ट चाहिँ 208 समथिङ गएको थियो कुनै दिन, अब 100 क्रस त सधैँ हुन्छ।
ग्राहकहरूले चाहिँ महँगो भयो भन्ने कुरा अथवा यसको स्वादमा नि अलिकति फरकै छ, अरू चिया खाइरहेको र यो चियामा अब धेरै फरक पनि रहेको छ, महँगो सस्तोको कुरा के भन्नुहुन्छ उहाँहरूले?
यस्तो हो, हाम्रो त कप पनि एड हुन्छ नि त, अनि त्यही भएर चाहिँ कोही कस्टमरहरूले चाहिँ यो कपको पनि यति महँगो नै लाग्दो रहेछ है भन्नुहुन्छ, नत्र अहिलेसम्म चाहिँ अरू त्यस्तो केही भन्नुभएको छैन। एक दुईजनाले चाहिँ कपलाई नि यति धेरै पर्दो रहेछ है भन्नुभएको थियो। अब कपलाई पनि बाहिरबाट इम्पोर्ट गर्दा चाहिँ पर्छ।
अरू चियाको बारेमा पनि थोरै बताइदिनु नि। यो चाहिँ हामीले अब चपाउ चिया होइन, चियासंगै कप खानेको कुरा गऱ्यौँ, अरू चियाहरू के के बन्छ, अरू फ्लेभरको चियाहरू के के बनाउनुहुन्छ यहाँ?
अब त्यो इडिएबल कपमा चाहिँ त्यो तिनवटा फ्लेभरको भयो। त्यो बाहेक चाहिँ हामीले जेठालाल चिया बनाउँछौँ, अनि नर्मल व्हाइट बनाउँछौँ, नर्मल ब्ल्याक बनाउँछौँ, अनि मसला व्हाइट, मसला ब्ल्याक, त्यति, अनि लेमन टी।
अरू चियालाई कति पर्छ पर ग्लास?
व्हाइटलाई चाहिँ 30, मसला र नर्मलको हाम्रो प्राइस सेम छ, मसला 30, व्हाइट चाहिँ 20, अनि जेठालाल चाहिँ 20, अनि लेमन चाहिँ 25। हजुर,
सुरुको फेजमा चाहिँ 2 लाखबाट सुरु भयो। यो लगानी बढाउने तपाईँहरूको योजना के छ पछिल्लो आगामी दिनहरूमा? अब कस्टमरको फ्लो बढ्दै गयो, कस्टमरहरूले धेरै एकदमै सर्वाधिक रुचाउनु भयो, यहाँको चियालाई मन पराउनु भयो भने लगानी बढाउने अथवा के गर्ने, अझै सोच यसलाई अलिकति अझै परिष्कृत गरेर लैजाने सोच चाहिँ यस्तो केही बनाउनु भएको छ?
अब हामीले अहिलेसम्म सोचेको चाहिँ अब अलिकति राम्रो भयो भने चाहिँ के अरे एक्सप्यान्ड गर्ने सोच चाहिँ छ। अब हेरौँ के हुन्छ त्यसको बारेमा।
जसो यो एकदमै फरक पेसा तपाईँले गर्नुभएको छ, फरक भन्दा पनि नयाँ पेसा त होइन, होइन? तपाईँ यत्रो ब्याचलर पढिरहेको बहिनीहरूले चाहिँ यस्तो यो पेसामा चाहिँ लाग्नु भएको छ। धेरै यो पेसाबाट धेरै अन्य दिदीबहिनीहरू पनि प्रेरणा मिलोस् भनेर आज हामीले यो कार्यक्रम तपाईँको माझमा राखिरहेको छ। अन्य श्रोताहरूले पनि हेरुन् भनेर तपाईँहरूबाट केही प्रेरणा मिलोस् भन्ने, अन्य दिदीबहिनीहरूलाई पनि मिलोस् भन्ने चाहनाले चाहिँ हामीले यो कार्यक्रमहरू उत्पादन र प्रसारण गर्ने नै छौँ है। तपाईँ हामी जस्तैले समाजलाई केही नयाँ सोच, नयाँ कुरा गरेर चाहिँ समाजलाई परिवर्तन गराउने हो, समाजलाई रूपान्तरण गराउने हो। तर समाजले तपाईँहरूलाई हेर्ने दृष्टिकोण खालि यस्तो चिया बेचेर बसेको छ, चिया गरेको छ, किन बाहिर नगइकन अन्य पेसा नगरिकन किन यो चिया यस्तो गरेको होला भन्ने खालको एकदमै सस्तो प्रश्न पनि ठडाउने गर्छन्। यहाँलाई त्यस्तो लाग्छ लाग्दैन?
त्यस्तो लाग्दैन। अब हाम्रो चाहिँ हामी चाहिँ ब्याचलर इन एन्टरप्रेनरसिपको स्टुडेन्ट हो नि त। अब हामी चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर त्यही सोचले पढेको हो नि त, पढ्न पनि त्यही पढिरहेको नि त हामी। अरूले के भन्नुहुन्छ भन्नेमा चाहिँ हामीलाई केही भएन। हामीलाई चाहिँ हाम्रो फ्यामिलीबाट एकदम फुल्ली सपोर्ट छ कि हामी चारजनाकै फ्यामिलीबाट फुल्ली सपोर्ट भएपछि, फ्यामिलीले सपोर्ट गरेपछि नो प्रब्लम भन्ने वेमा अब भने पनि एउटा कानले सुन्ने अर्को कानले एउटा।
हामीले चाहेको कुरा पनि यही नै हो, तपाईँले यो समाजलाई रूपान्तरण गरिरहनु भएको छ, म एउटा उदाहरणीय पात्रको रूपमा तपाईँहरू चाहिँ खडा हुनुभएको छ। अहिले त यो सुरुको फेज छ होइन, यसमा चाहिँ अब अझै केही हुने कि दिगो विकास हुने कि होइन, यत्रो कम्पिटिसन छ होइन, चियाको धेरै पाराखीहरू पनि हुनुहुन्छ र चिया एउटा सर्वसुलभ जहाँ पनि पाइन्छ, पाइले पिक्से दोकान छन्, पाइले पिच्छेमा पाइन्छ र कस्टमर आफ्नो घरमा गएर पनि खान सक्छ। यहाँलाई चाहिँ त्यो विकास, चियाको विकास कसरी अझै अगाडि माथि बढाउने सोच गर्नुभएको छ?
अब अहिले चाहिँ हामीले चाहिँ यसैमा कन्टिन्यू गरिरहेका छौँ र फ्युचरमा चाहिँ अब कसरी जाने कसरी गर्ने भनेर चाहिँ हामी चाहिँ प्लानमै छौँ अहिलेसम्म पनि।
दिनमा चाहिँ कति कप चाहिँ चिया जाने गर्दछ अथवा दिनमा कति व्यापार हुन्छ त्यो भन्न मिल्छ?
हामीले चाहिँ दिनमा चाहिँ अराउन्ड 150 200 सम्म चाहिँ कस्टमरहरूलाई सर्भ गर्छौँ।
150।
अब त्यसमा हामी अरूसँग अरू फुड आइटम पनि छ, चिया पनि छ, त्यही भएर चिया नि खानुहुन्छ, अरू फुड आइटम नि खानुहुन्छ। त्यही भएर त्यस्तो एक्ज्याक्ट यति चिया बेच्छौँ भन्ने चाहिँ छैन।
होइन, अरू अन्य फुडहरूमा अझ अन्य यहाँको भेराइटी खानेकुराहरू के के छन्? चियाको अलावा अन्य ग्राहकहरूलाई खानको लागि सुविधा के छ?
चटपट, पानीपुरी अनि नुडल्स आइटम अनि कोल्ड ड्रिङ्क्स अनि कफी आइटम नै छ। कफी चाहिँ मतलब त्यो मेसिनबाट बनाउने होइन, हाम्रै ह्यान्ड ब्लेन्डरले चाहिँ त्यो वाला एकदम सिम्पलवाला कफीको वाला छ। अनि चाहिँ ड्रिङ्क्स अनि स्मुदी अनि नुडल्स आइटम र चटपट पानीपुरी।
तपाईँ ब्याचलरमा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ? यहाँ व्यवसाय पनि चलाउनु परेको छ, उता आफ्नो पढाइ पनि एकतिर छ, कसरी यो समयलाई म्यानेजमेन्ट गर्नुभएको छ? समय कसरी मिलाउनु भएको छ?
म समय चाहिँ अब हामी चाहिँ लास्ट सेमेस्टर हो, अलि एट सेमेस्टरमा हो। त्यहाँदेखि हाम्रो चाहिँ एउटा एट हामी ब्याचलर अफ एन्टरप्रेनरसिपको स्टुडेन्ट भएर चाहिँ हाम्रो चाहिँ एट सेमेस्टरमा चाहिँ एउटा रियल बिजनेस प्लान के बिजनेस गर्नुपर्छ कि। अनि त्यो बिजनेस चाहिँ अब हामीले चाहिँ अब त्यही रिपोर्टमा मात्रै सीमित गरे भए नि हुन्थ्यो, तर हामीले हाम्रो किन त्यस्तो गर्ने, हामी इम्प्लिमेन्टै गरौँ न भनेर चाहिँ इम्प्लिमेन्ट गरेको हो नि त। त्यही भएर हाम्रो क्लास चाहिँ जानु पर्दैन, विकली रिपोर्ट बुझाउनु पर्छ। अब हामी चाहिँ बिहान आउँछौँ, हामी बेलुका गएर हतार हतारमा अब कसरी हुन्छ चारजना सल्लाह गरेर अनि अब विक बित्छ नि त, विक बितेपछि चाहिँ अनि रिपोर्ट बनाउँछौँ। ए अब हाम्रो त सबै डाटा त हामीले चाहिँ टिपिरहेको हुन्छौँ नि त, अब हामीलाई त्यस्तो धेरै टाइम लाग्दैन। बेलुका गएपछि रिपोर्ट बनाउँछौँ अनि सबमिट गर्छौँ, त्यति हो। हाम्रो क्लास चाहिँ जानु पर्दैन, रिपोर्ट चाहिँ विकली रिपोर्ट बनाएर चाहिँ बुझाउनुपर्छ।
जस्तो तपाईँहरूले अहिले चिया सञ्चालनमा ल्याउनु भएको छ होइन, धेरै महिला दिदीबहिनीहरू चाहिँ पढेको महिला दिदीबहिनीहरू कि त बाहिरतिर जाने एउटा प्लानमा हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ, कि त अन्य ठाउँमा चाहिँ जागिर खाइरहनु भएको छ। त्यस्तो महिला दिदीबहिनीहरूलाई अलिकति उहाँहरू चाहिँ घरमा बसेर के गर्ने होला, अरूको जागिर खाएर बसिरहनु भएको छ, त्यस्तो दिदीबहिनीहरूलाई अथवा जागिर नखाइकन पढेर मात्रै यत्तिकै बसिरहनु भएको छ, हातमा सर्टिफिकेट लिएर बसिरहनु भएको छ, त्यस्ता दिदीबहिनीहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब हामीले पढाइसकेर सर्टिफिकेट लिन्छौँ होइन, हामीसँग पढाइको सर्टिफिकेट हुन्छ तर एक्सपिरियन्स हुन्न नि त। अब हामीले सानो बिजनेस ठुलै गर्नुपर्छ भन्ने छैन, सानै इन्भेस्टमेन्टबाट सानो बिजनेस गरे पनि आफूलाई एक्सपिरियन्स कलेक्ट गर्न सकिन्छ नि त। त्यो सोचेर चाहिँ हामीले पनि सुरु गरेको हौँ। त्यही भएर मैले चाहिँ सबैलाई चाहिँ सानै बिजनेस भए नि रन गर्नु, आफ्नो एक्सपिरियन्स चाहिँ कलेक्ट गर्नु भन्छु।
र दिदीबहिनीहरू चाहिँ अलिकति लजाउने क्या, अलिकति शर्माउने होइन, लजाउने गरेर हुन्छ। यस्तो सानो व्यवसाय नि किन गरेको, कसले के भन्ला कि, यस्तो व्यवसाय गर्दा कसले मलाई देख्ला कि, अथवा किन यस्तो व्यापार गरेको भन्ने खालको कुरा पनि गरिरहेको हुन्छ। त्यही लाजले र त्यही एउटा बाहिर आउन नसकेको कारणले पनि महिला दिदीबहिनीहरू पछाडि परेको अवस्था पनि हाम्रो समाजमा छँदै नै छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले, के कसरी बुझाउनुहुन्छ महिला दिदीबहिनीलाई?
इभन हामीलाई अहिले पनि फेस गर्न चाहिँ गाह्रै भयो कि क्यामेरा। अब हामीलाई पनि फर्स्ट फर्स्टमा कसरी सर्भ गर्ने होला, अब हामीले चाहिँ कस्टमर आइसकेपछि सर्भ गर्न हामीमा केही मिस्टेक हुने हो कि भन्ने डर चाहिँ थियो पहिला होइन। तर अहिले गर्दै गएपछि सिक्दै गइदो रहेछ कि। अब कतिजनाले चाहिँ सजेस्ट गर्नुहुन्छ कि यसरी गर उस्तरी गर भन्नुहुन्छ, हामीलाई एकदम खुसी लाग्छ कि। इभन अब हामीलाई चाहिँ सपोर्ट गरेर भन्नुभएको हो नि त, त्यही भएर चाहिँ त्यो लजाउनु पर्ने अब डराउनु पर्ने केही पनि नहुँदो रहेछ। गर्दै गएपछि जानिँदो रहेछ, सिकिँदो रहेछ। सो त्यस्तो लजाउनु पर्दैन। अब सुरुमा त अभियसली लाज लाग्छ, अब हुन्छ नि त, अब कस्तो कस्तो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेसँग फेस गर्नुपर्छ। अहिलेसम्म हामी चाहिँ रुमबाट फ्रेङ्कली भन्नुपर्दा रुमबाट अहिलेसम्म हामी चारजना कोही पनि बाहिर निस्केको मान्छे होइन। इभन हामी क्लासमा प्रेजेन्टेसन दिन पनि डराउने, अब लजाउने, अनि बोल्दा बोल्दै हाँस्ने, त्यस्तो त्यस्तो हुन्थ्यो कि। अब अहिले चाहिँ अलिकति अब धेरै दिन त भएन हाम्रो, बल्ल 22-23 डेज भयो, त्यही पनि गर्दा गर्दै सिकियो। अहिले चाहिँ अब सर्भ गर्दा नि अब त्यस्तो लजाउने त्यस्तो चाहिँ हुन्न।
त्यस्तो हुँदैन है। ल, आफ्नो व्यापारलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ, आफ्नो पेसालाई आत्मसात गरेर होइन अगाडि बढाइराख्नु भएको छ र सफलताको पनि धेरै धेरै हामी शुभकामना दिन चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ हाम्रो चिया चपाउ चाहिँ यो बगर 1 पोखरामा रहेको छ। हजुर सम्पूर्ण दर्शकहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो चिया चपाउमा आएर चाहिँ इडिबल कपमा चाहिँ चिया खान सक्नुहुन्छ।
त्यही नै हो, हाम्रो चिया चौपाउमा आएर चाहिँ चियासँगै अरू खानेकुराहरू नि खान सक्नुहुन्छ।
त्यही भएर सबैलाई welcome गर्दछु।
फर्स्ट अफ अल असल साथी मिडियालाई धेरै धेरै धन्यवाद, हामीलाई यति राम्रो प्लेटफर्म दिनुभएको। हामी चारजनाकै तर्फबाट र चिया चपाउको तर्फबाट असल साथी मिडियालाई धेरै धेरै धन्यवाद। अनि के भन्न चाहन्छौँ भने चाहिँ हजुरहरूले यहाँ चिया चपाउमा आइसकेपछि एउटा चिया खाएर कप राखेर जानु पर्दैन, जुन हजुरहरूले चियासंगै कप पनि खान सक्नुहुन्छ। त्यही भएर एकचोटि भए पनि यो कस्तो हुन्छ त भनेर चाहिँ टेस्ट गर्न भए पनि आउनुहोला, अनि केही नयाँ कुरा टेस्ट गर्न आउनुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पोखरा एक बगरमा रहेको चिया चपाउ पसलमा आज हामीले कुराकानी गऱ्यौँ, उद्यमशीलताका कुरा गऱ्यौँ। यहाँ चारजना बहिनीहरूले चाहिँ एकदमै नयाँ सोच, नयाँ विचार र योजना बनाएर चिया चपाउ सञ्चालनमा ल्याउनु भएको छ। यदि तपाईँ चियाको पाराखी हुनुहुन्छ, तपाईँलाई चिया एकदमै मनपर्छ भने तपाईँ पोखरा एक बगरमा रहेको यो चिया चपाउमा तपाईँ आउन सक्नुहुनेछ। अरू चियाभन्दा धेरै फरक रहेको छ। यहाँ धेरै दर्शकहरू पनि, धेरै ग्राहकहरू पनि यस चिया चपाउमा चाहिँ चिया पिउनको लागि आउनुभएको छ र चियासंगै कप पनि खान मिल्ने छ। अन्य चियाभन्दा धेरै एकदमै फरक रहेको छ, फ्लेभर पनि एकदमै राम्रो रहेको छ। चारजना बहिनीहरू मिलेर यो सञ्चालन ल्याउनु भएको छ यो व्यवसाय। उहाँलाई धेरै धेरै बधाई तथा पूर्ण सफलताको पनि हामी कामना गर्दछौँ। यो पेसाले अझै धेरै फड्को मारोस् भन्न पनि चाहन्छौँ। र तपाईँ दिदीबहिनीहरू घरमा बसिरहनु भएको छ, के पेसा गर्ने होला, कसरी गर्ने होला भन्ने एउटा सोचमा हुनुहुन्छ भने पनि पक्कै पनि यो कार्यक्रम हेरेर बहिनीहरूका कुरा सुनेर पक्कै पनि तपाईँलाई केही प्रेरणा मिल्नेछ, तपाईँलाई केही ज्ञान मिल्नेछ भन्ने कुरा पनि आजको श्रृङ्खलाबाट हामी तपाईँ माझ राख्दै हामी भने बिदा लिन्छौँ। हाम्रो सम्पूर्ण युनिट बिदा लिन्छ। हस् त, नमस्कार।